पालनबाट। अब मलाई कस्तो लाग्यो भन्दाखेरि पनि समग्रमा भन्दाखेरि सबै राम्रो लाग्यो मलाई चाहिँ, मेरो अनुभवले चाहिँ, किनकि यो मैले यसरी बाख्रा पालनहरू गरेको आज दोस्रोचोटि देखेको हो मैले। योभन्दा अगाडि मौलीमा देखेको थिएँ, व्यावसायिक हिसाबले गर्दै गरेको आज दोस्रोचोटि हो। अब यो तपाईँहरूलाई म कुन तरिकाले भनौँ भन्दाखेरि पनि हेर्दाखेरि चाहिँ राम्रै लाग्यो सबैलाई नै होला सायद, मलाई त राम्रै लाग्यो। तर मलाई कस्तो भने मलाई मेरो अनुभवले चाहिँ म डुलेर घुमेर खाइरहेको छु, मेरो एक्सपिरियन्स अलिकति ल्याइदिन्छु ल। यहाँ डुलेर घुमेर खाएको जस्तो देख्छ क्या मेरो ठाउँको, मेरो वरिपरिको सबै मान्छेहरूले। म इन्सुरेन्स गरिराख्ने मान्छे, म महिनामा लगभग 60-70 हजार कमाउँछु भन्दाखेरि कतिपय मान्छेलाई अनौठो पनि हुन्छ, तर कमाइराखेको छु। तर त्यो कमाए चाहिँ कसरी भन्दाखेरि त्यो धेरै लामो छ क्या त्यो विषय। 13 वर्षको पिरियडमा अहिले आएर चाहिँ 60-70 हजार त्यत्तिकै घुमेर पनि कमाइरहेको छु जस्तो देख्छ अरूले चाहिँ। तर यहाँभित्रको सङ्घर्ष बाँकी नै कति थिए कति थिए त्यो अनगिन्ती छन्। आज त्यस्तै लाग्यो उहाँको कथा पनि हेर्दाखेरि बोयर बाख्रा यत्रो धेरै छ, सिस्टम बसिसकेको छ, राम्रो छ, मजाले चलिरहेछ। तर उहाँबाट सिक्नुपर्ने हामीले धेरै कुराहरू छन्। अब आज यो 2 मिनटको कस्तो लाग्यो भन्दाखेरि सिद्धिँदैन होला सायद, होइन? धेरै सङ्घर्षहरू छन्। आज उहाँको सिस्टम छ, सबै कुरा भइसकेको छ। र अब आयो अर्को कुरा, यो कार्यक्रमले चाहिँ के कस्तो भयो भन्ने कुरा। अब मेरो हिसाबमा चाहिँ लगभग लगभग ठिकै लाग्यो, धेरै कुराहरू ज्ञान पनि पाइयो। र साथसाथै मलाई चाहिँ सबैभन्दा ठुलो अनुभव भने ठुलो कुरा भनेको यत्रोजना मान्छेहरूसँग चिनजान गर्न पाएँ। भोलि आएर यो बाख्रा पालन मात्रै नभएर पनि अरू कुराहरूमा पनि म सञ्जालमा गएँ, सबैभन्दा खुसी लागेको कुरा त्यो हो मलाई चाहिँ। र अर्को कुरा अब म सकभर सकेसम्ममा अब यहाँ कतिजनाले मलाई चिन्नुभएको छ, फेसबुकमा पनि आउनु होला, किनकि तपाईँहरू सबै ठाउँबाट आफ्नो अनुभव लिएर आउनुभएको छ यहाँसम्म, होइन? तपाईँहरूको आफ्नो अनुभव होला, त्यो पनि आग्रह गर्छु। र बाँकी कुरा यति नै हो समग्रमा है, म यति नै भन्न चाहन्छु।
शुद्ध अर्ग्यानिक बाख्रामा मात्रै दिउँ न ल।
म दलबहादुर राई इलामबाट, सायद इलामबाट अलिक थोरै नै हामी उपस्थित हुन अहिलेको यो कार्यक्रममा चाहिँ सफल भइएछ। मेरो चाहिँ खास म चाहिँ बाख्रा पाल्दै गरेको कृषक पनि हुँ र मैले यसरी कुनै पनि ट्रेनिङ अहिलेसम्म चाहिँ नलिएको, मेरो आफ्नै व्यक्तिगत अनुभवले चाहिँ मैले बाख्रा पाल्दैछु होइन। र यो तालिममा चाहिँ विशेष गरी हामीले अब एउटा चाहिँ व्यवस्थित बाख्रा पालनलाई हामीले चाहिँ अगाडि बढाउनको लागि, एउटा व्यावसायिक रूपले चाहिँ यसलाई सफल बनाउनको लागि चाहिँ आधारभूत कडीहरू के के हुन् त भन्ने कुराहरूको बारेमा विशेष गरी हामी यहाँ चाहिँ अलिकति हामी त्यो बारेमा चाहिँ जान्ने, त्यो विषयमा चाहिँ हामीले केही न केही अनुभव हासिल गरेका छौँ। हामी चाहिँ यहाँ तालिम लिनेहरूमध्येमा कतिपय अब व्यावसायिक रूपले गर्ने एउटा चाहिँ तयारीमा हुनुहुन्छ, कोही गर्दै हुनुहुन्छ र कोही चाहिँ कसरी गर्ने होला भनेर एउटा चाहिँ अलि अन्यलको स्थितिमा बाट पनि हामी चाहिँ गुज्रिराखेको अवस्था चाहिँ थियो भने अब हामीले चाहिँ यसो गर्दा हुने रहेछ, एउटा चाहिँ अनुभव हासिल गर्ने, यो चाहिँ धेरै साथीभाइसँग चाहिँ एउटा चाहिँ अन्तर्क्रिया जस्तो पनि विचार आदान प्रदानको चाहिँ हामीले अवसर पनि प्राप्त गऱ्यौँ। त्योबाट चाहिँ बाख्रामा हुने समस्याहरूको बारेमा पनि हामीले चाहिँ त्यो समस्याको पहिचान गर्ने सम्मको पनि हामीलाई ज्ञान हासिल भयो भने हामीलाई चाहिँ आफ्नो व्यवसायलाई अलिकति चाहिँ सठिक ढङ्गले एउटा चाहिँ सबल ढङ्गले चाहिँ अगाडि बढाउन चाहिँ हामी अलिकति सक्षम भयौँ। र त्यो तयारीमा त्यो खालको चाहिँ अभ्यासमा हामी चाहिँ अभ्यस्त हुनको लागि यो तालिम चाहिँ यो 3 दिने तालिम चाहिँ फलदायी भयो। र त्यसमा पनि यहाँ यो फर्ममा हामी आयौँ। उहाँ चाहिँ फर्मको चाहिँ म्यानेजर भनौँ, उहाँसँग चाहिँ हाम्रो जुन अहिले यो अन्तर्क्रिया भयो त्यसबाट पनि हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ एउटा चाहिँ व्यावहारिक रूपमा चाहिँ यसलाई अगाडि लान सकिने रहेछ भन्ने कुरा पनि हामीले यहाँ केही हदसम्म चाहिँ हामीले प्राप्त गरेकोले यो कार्यक्रम चाहिँ एक हदसम्म चाहिँ हामी जस्तो चाहिँ नव प्रवेशी, हामी चाहिँ अलिकति ज्ञान चाहिँ यो प्राविधिक ज्ञान नभएको कुराहरूलाई पनि अगाडि बढाउनु चाहिँ यो तालिम चाहिँ फलदायी भयो भन्ने मलाई चाहिँ जहाँसम्म लागेको छ मेरो अनुभव। र अरू त त्योभन्दा धेरै चाहिँ साथीभाइसँग हाम्रो चाहिँ ग्यादरिङ भयो, भेट भयो, चिनजान भयो, रमाइलो भयो, त्यो पक्ष पनि यसको चाहिँ फलदायी पक्ष हो भन्ने मलाई लाग्छ भन्दै मेरो भनाइ यहीँ शेष गर्न चाहन्छु। सबै कुराहरू मैले सिकेको, मैले जानेको पनि छ र मैले नजानेको कुराहरू पनि धेरै कुराहरू आयो। त्यसरी चाहिँ म यसलाई चाहिँ लिन्छु। हस् त, धन्यवाद।